प्रधानमन्त्रीको दौडले भत्कियो रवि कुलमान एकता। 12 दिनमै टुट्यो रासोपा र उज्यालो नेपालबीच सहमति। बालेन रवि ध्रुवीकरण चर्किँदा महावीर पुनको कडा चेतावनी। बालेनलाई हराउन आशिका तामाङको स्वतन्त्र उम्मेदवारी।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पहिलो वरीयताको उपसभापति बन्ने गरी रवि लामिछानेसँग गरेको एकता अन्ततः 12 दिन पनि टिक्न सकेको छैन। रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच पुस 14 गते सहमति पत्रमा हस्ताक्षर भएको थियो। उक्त सहमति पत्रमा रासोपा तर्फबाट सभापति रवि लामिछाने र उज्यालो नेपालबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका थिए। साँचीका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हस्ताक्षर थियो। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई चुनौती दिन आशिका तामाङले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकी छन्। बालेनको पार्टीमा नजाने स्पष्ट निर्णय गर्दै उनले वैकल्पिक राजनीति, जवाफदेहिता र नागरिक अधिकारको एजेन्डासहित चुनावी मैदानमा उत्रिएकी बताएकी छन्। महावीर पुनले सामाजिक सञ्जालमा लेखेको तीखो स्ट्याटसले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आज बिहानै कुलमान घिसिङले रवि लामिछाने र बालेन शाहबीचको सहमति तोडेपछि आएको यो स्ट्याटसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। महावीर पुनले लेखेका छन्, प्रधानमन्त्री पदको लागि युवा नेता भाइहरू किन तानातान गरिरहेका छौ हाउ लाखे, त्यो त पुरानै वृद्ध नेताहरूको जस्तै पारा भयो नि, आफ्नै खुट्टामा आफै बन्चारो नहानौ। यो फुटेर होइन जुटेर नगई नहुने समय हो। तिमीहरूको यस्तै पारा हो भने म अगाडि बढ्नेछु। लौ मिलेर काम गर त भाइहरू। यो अभिव्यक्तिलाई युवा नेतृत्वप्रतिको कडा चेतावनीका रूपमा लिइएको छ। राजनीतिक वृत्तमा यसलाई महावीर पुनको रासोपातर्फ झुकाव र सम्भावित प्रवेशको सङ्केतका रूपमा विश्लेषण गरिएको छ। लामो समयदेखि वैकल्पिक राजनीति र सुशासनको पक्षमा बोल्दै आएका पुन अब मौन बस्ने अवस्थामा नरहेको सन्देश यो स्ट्याटसले दिएको टिप्पणी भइरहेको छ। रवि र कुलमानबीच भएको एकता र फुटको घटनाक्रम रोचक छ। पछिल्लो एक महिना यता रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकतालाई लिएर धेरै नै रस्साकसी चलेको थियो। सहकारी ठगी प्रकरणमा जेलमा रहेका रविले धरौटीमा रिहा भए लगत्तै राजनीतिक भेट तीव्र पारेका थिए। बालेन र कुलमान दुवैलाई एकैचोटि रासोपामा समाहित गराउने उनको कोसिस जारी थियो। त्यसका लागि उनले बालेन र कुलमानसँग म्याराथन मिटिङहरू गरे। लामिछानेले बालेनसँगको पहिलो वार्तामै उनलाई भावी प्रधानमन्त्री अफर गरेका थिए, तर प्रधानमन्त्री बनाउने बारे ठोस रूपमा प्रस्ताव अघि नसारिएको भन्दै बालेन पक्षले सुरुमा स्वीकार गरेको थिएन। यसबीच बालेनले कुलमानसँग राजनीतिक एकताको संवादलाई निरन्तरता दिइरहे। बालेनले कुलमानसँग राजनीतिक संवाद सुरु गरेको रविलाई भेट्नुभन्दा अगाडि नै हो। बालेनले कुलमानसँगको वार्तामा आफू महानगरको मेयरका रूपमा कार्यकाल पूरा गर्ने बताएका थिए। साथै नयाँ पार्टी खोलेर भावी प्रधानमन्त्रीका रूपमा अघि बढ्न कुलमानलाई शुभकामना पनि दिएका थिए। बालेनले आफ्नो नेतृत्व स्वीकार गर्नेमा ढुक्क रहेका कुलमानले मङ्सिर 14 गते देश बनाउने अभियानमा हामी सँगै छौँ भन्दै बालेनसँगको फोटो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। तर रवि धरौटीमा रिहा भए र बालेनलाई भेटेर प्रधानमन्त्रीको अफर गरे तब पासा पल्टियो। बालेनले आफूलाई आएको प्रधानमन्त्री अफरलाई सकारात्मक रूपमा लिएर कुलमानलाई तेस्रो वरीयतामा रहने गरी रासपासँग एकता प्रक्रियामा सामेल हुन आग्रह गरे। कुलमान त्यसमा सहमत भएनन्। यहाँ एउटा रोचक कुरा के छ भने रविले बालेनलाई प्रधानमन्त्री अफर गर्नु अघि कुलमानलाई पनि रासोपातर्फबाट प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। रविले नै सहमति पत्र हस्ताक्षर गर्नु अघि बालेनसँग भएको अन्तिम भेटवार्तामा यसको जानकारी दिएका थिए। त्यति बेला कुलमानले रासोपासँग मिलेर जानुभन्दा बालेनसँग एकता गर्दा पार्टी सभापति र प्रधानमन्त्री दुवै पद पाइने अवसर देखेको स्रोत बताउँछ। कुलमानले अस्वीकार गरेपछि रवि त्यही अफर लिएर बालेन कहाँ पुगे, जसले यो सारा एकता प्रक्रियामा 180 डिग्रीको टर्निङ ल्याइदियो। बालेनले त्यसपछि कुलमानसँगका वार्तामा पनि आफू नै प्रधानमन्त्रीको उम्मेदवार हुनुपर्ने एक सूत्रीय माग राख्न थाले। उनले 5 वर्षसम्म आफूलाई प्रधानमन्त्री चलाउन दिनुपर्ने माग गरे। कुलमानले भने आफू सरकारमा वरिष्ठ मन्त्री भइसकेको, उज्यालो नेपाल पार्टीले एउटा संरचनागत स्वरूप ग्रहण गरिसकेको र उमेरका हिसाबले पनि आफू प्रधानमन्त्रीको उम्मेदवार बन्नुपर्ने कुरा बालेनसँगको भेटमा बताएको स्रोतको भनाइ छ। यही असमझदारीबीच कुलमानको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठक बस्यो, जसमा उनी आफैले रासोपाको प्रस्ताव स्वीकार गर्न नसकिने बताए। त्यसपछि पुस 12 गते राति 7 बजे भएको वार्तामा कुलमानले यही कुरा बालेनसँग भने। बालेनले भने आफू नै 5 वर्ष प्रधानमन्त्री बन्ने बताएको कुलमान निकट स्रोतको दावी छ। बालेनसँग कुरा नमिलेपछि कुलमान उठेर हिँडे। त्यसपछि बालेनले रविलाई वार्तामा डाकेर आफूलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि बढाउने गरी सहमति गर्न निर्णायक वार्तामा बसे।
त्यही निर्णायक वार्ताले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी 7 बुँदे सम्झौताको खाका कोरेको थियो। बालेनले रासोपाबाट आएको प्रधानमन्त्री अफर स्वीकार गरे पनि कुलमानलाई समेत समेटेर अघि बढ्न रविलाई आग्रह गरेका थिए। तर रविले उनलाई सहसभापति पनि दिन नसकिने बताए। त्यसपछि रविले उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेलाई वार्तामा बोलाएका थिए। बालेनले पनि कुलमानलाई वार्तामा डाक्न फोन गरे, तर कुलमानसँग सम्पर्क नभएको स्रोतले बतायो। कुलमानले फोन नउठाएपछि बालेनले अहिले सहमति गरेर अघि बढ्ने र कुलमानसँग पछि यसबारे कुरा गर्ने बताए। बालेन नै कुलमानलाई नोकुरी सहमति गर्न तयार भएपछि पुस 13 गते बिहान झिसमिसेमै 7 बुँदे सहमतिमा हस्ताक्षर भयो। रवि बालेन र कुलमानबीच म्याराथन शैलीमा अघि बढेको राजनीतिक सहकार्यको सहमतिमा कुलमान छुटे। यसरी रवि र बालेनसँगको एकताबाट कुलमान एक्लिएपछि केही जेनजी अभियानीहरूले उनीहरूलाई एक ठाउँ ल्याउन सहजीकरण गरे। भोलिपल्ट पुस 14 गते सुदन गुरुङ लगायतका जेनजी अभियन्ताहरूले कुलमान घिसिङलाई गाडीमा राखेर बालेन र रविसँग वार्ता गराउन लगेका थिए। कुलमानले रासोपामा आफ्ना लागि सहसभापति पद माग गरेका थिए। सँगसँगै केन्द्रीय समितिदेखि समानुपातिक सूची र प्रत्यक्ष उम्मेद्वारतर्फ 30% हिस्सा उज्यालो नेपाल पार्टीले पाउनुपर्ने उनको माग थियो। रासोपा पक्षले भने अहिले अवस्थामा कुलमानको नयाँ पार्टीले 30% हिस्सा माग गर्नु अत्यन्तै धेरै भएको बताएको थियो। त्यही भएर उसले 15% भन्दा बढी हिस्सा दिन नसकिने जवाफ दिएको थियो। कुलमानलाई पनि सहसभापति होइन बरु उपसभापति दिन सकिने प्रस्ताव गरिएको थियो। अन्ततः निकै रस्साकसीपछि कुलमान पहिलो वरीयताको उपसभापति बन्ने गरी रासोपामा समाहित हुन तयार भए र पुस 14 गते राति रासोपासँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। रासोपा र कुलमानबीच भएको यो एकता सुरुदेखि नै विवादित रह्यो। यसमा मूलतः दुईवटा विवाद उत्पन्न भएको थियो। पहिलो, उज्यालो नेपालले रासोपा तर्फबाट बुझाइने समानुपातिक सूचीमा बुझाइने आफ्ना 18 जना मान्छे पर्नुपर्ने दाबी गरेको थियो। रासोपाले यसमा सहमति गरेर 14 जना मात्रै नाम समावेश गरेको भन्दै उज्यालो नेपालका नेताहरू रुष्ट थिए। ती 14 जना मध्ये पनि 6 जनालाई मात्र विभिन्न क्लस्टरमा माथिल्लो नम्बरमा राखिएको उनीहरूको भनाइ थियो। दोस्रो, कुलमानले उज्यालो नेपाल पार्टीमा केही पहिचानवादी नेताहरूलाई पनि सामेल गरेका थिए। प्राध्यापक महेन्द्र लावती, डकेन्द्र सिंह थेगिम, खगेन्द्र माखिम लगायतका पहिचान पक्षधरहरू उज्यालोले पहिचानको मुद्दा बोक्ने र पार्टी विधानको प्रस्ताव नै त्यो उल्लेख भएको भन्दै उज्यालो नेपालमा आबद्ध भएका थिए। यी पहिचानवादी नेताहरू रासोपामा मिसिने कुलमानको निर्णयप्रति असहमत थिए। आफूहरूसँग कुनै सल्लाह नगरी पार्टी विलय गराएको भन्दै पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले सार्वजनिक रूपमै असन्तोष जनाएका थिए भने रासोपाको समानुपातिक सूचीमा नाम समेटेका प्राध्यापक डाक्टर महेन्द्र लावतीले पनि गम्भीर असहमति प्रकट गरेका थिए। पहिचान, सङ्घीयता र धर्मनिरपेक्षताको आधारभूत एजेन्डामा एक ठाउँ आउन रासोपा र उज्यालो नेपालबीच पटक पटक छलफल भए पनि सहमति हुन सकेन। यही असमझदारीबीच रासोपाको केन्द्रीय समिति विस्तार हुँदा उज्यालो नेपालले आफ्ना सदस्यहरू पठाएको थिएन। बालेनका तर्फबाट भने 26 जना रासोपाको केन्द्रीय सदस्य बनिसकेका छन्। यसरी सुरुदेखि नै काँचो रहेको रासोपा र कुलमानको एकता 12 दिनमै टुटेको छ। रासोपासँगको एकता भाँडिएपछि कुलमान घिसिङले आफैलाई उज्यालो नेपाल पार्टीको अध्यक्ष घोषणा गरेका छन्। उज्यालो नेपालका प्रवक्ता राजु थापाले कुलमान अब पार्टीको अध्यक्ष बनेको र यसलाई केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने जानकारी दिए। कुलमानले यही पुस 23 गते बुधबार मन्त्री पदबाट राजीनामा दिएपछि आफू कुनै पनि पार्टीमा सदस्य नरहेको बताएका थिए र उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिने घोषणा गरेका थिए। उज्यालो नेपालमा 94 जना केन्द्रीय सदस्य छन्। केही नेता रासोपासँगको सहमति कार्यान्वयन गरी एकतामै रहनुपर्ने पक्षमा थिए भने कतिपय नेता उज्यालो नेपाल पार्टी नामअनुसार पनि ब्रान्डिङ भइसकेकाले एक्लै अघि बढ्नुपर्नेमा थिए। उज्यालो नेपालका तारा जोशी, विशाल भण्डारी लगायतका नेता रासोपासँग एकताकै पक्षमा देखिएका छन्। उनीहरू जारी केन्द्रीय समिति बैठकमा पनि उपस्थित भएनन्। यसले उज्यालो नेपालमै फुट ल्याउने सम्भावना बढेको देखिन्छ।